नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। सरकारले काठमाडौँ उपत्यका बाहिर पनि कोरोना भाइरसको नमुना परीक्षण सुरु गरेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा आइतबारदेखि कोरोना भाइरसको परीक्षण सुरु भएको छ। परीक्षणको सुरुवात हाल अस्पताल भर्ना भएका 3 बिरामीको घाँटीको र्यालको नमुनाबाट गरिएको अस्पतालले जनाएको छ। यहाँ एउटा लटमा 12 जनाको थ्रोट स्वाबको परीक्षण गर्न सकिने बताइएको छ। प्रदेश नम्बर 1 र 2 बाट संकलित नमुनाहरू प्रतिष्ठानमा ल्याएर परीक्षण गरिने पनि अस्पतालले जनाएको छ। चीनबाट केही स्वास्थ्य सामग्री आएकाले सातै प्रदेशमा यसको विस्तार गरिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसले अवश्य नै अहिले देखिएको नमुना परीक्षणको समस्यालाई केही हदसम्म भए पनि समाधान गर्नेछ। तर तिब्बतमा नेपाल ल्याउन लागेको स्वास्थ्य सामग्री कम गुणस्तरको भएकाले रोकिएको र यी सामानहरू ल्याउँदा ठूलो घोटाला भएको भन्ने जसरी बजारमा हल्ला चलेको छ, यसले जनमानसमा केही संशय पैदा गरेको छ। यसलाई राज्यले यथाशक्य प्रश्न पारोस्। अहिले सबैको चासो भनेको कसरी कोरोनाबाट बच्ने भन्ने नै हो। त्यसैले यसमा न बिचौलिया, न सरकार, न व्यापारी कसैले पनि चलखेल नगरोस्। यस्तो अवस्थामा पनि कसैले चलखेल गर्छन् भने उनीहरूका लागि राम राम भन्नु बाहेक केही रहँदैन। एकले अर्कालाई सहयोग गर्नुपर्ने यो संकटको बेलामा यस्ता घृणित कार्य यदि कसैले गर्छ भने धिक्कारै छ। अच्छे अच्छेलाई कोरोनाले नछोडेको जान्दा जान्दै अभावका बीच पनि नाफाखोरी गर्नेलाई अरूले त छोड्लान्, तर कोरोनाले चाहिँ छोड्ला कि नछोड्ला भन्न सकिँदैन। कोरोनाको कथा र यसले दिएको व्यथा तपाई हामीले देखिरहेका छौँ, तर हामी यसलाई भोग्न कदापि तयार हुनु हुँदैन। यसको तयारी तपाई हामीले नै गर्ने हो। यसको तयारीबाट तपाई चुक्नु भयो भने तपाईले धेरै ठूलो मूल्य चुकाउनु पर्न सक्छ। आज हामी कोरोनाबाट बच्न क्वारेन्टाइन र आइसोलेसनमा कसरी बस्ने भन्ने बारेमा चर्चा गर्छौं। व्यक्तिका निजी घरदेखि लिएर सुकुल र गुन्द्रीमा तन्ना हालेर समेत क्वारेन्टाइन कक्ष घोषणा गरिएको छ। शंकास्पद मानिसहरूलाई छुट्टै राख्दैमा क्वारेन्टाइन भइहाल्दैन। अहिलेको गर्मी, त्यससँगै बढेको लामखुट्टेबाट मुक्ति र अन्य दैनिक आवश्यकीय वस्तुहरूको पर्याप्तता, त्यो पनि हाइजेनिक र बेला बखत स्वास्थ्यकर्मीको निरीक्षण यति गर्न सक्यो भने मात्रै क्वारेन्टाइन प्रभावकारी रहन्छ। खालि चौरमा टेन्ट टाँगेर भुइँमा म्याट ओछ्याउने बित्तिकै क्वारेन्टाइन हुँदैन। डब्लुएचओको निर्देशिका पनि पालना गर्नुपर्छ। डब्लुएचओका अनुसार लक्षण नदेखिएका शंकास्पद व्यक्तिहरूलाई समुदायले बनाएका भवनहरू, कलेज, रंगशाला तथा अस्पताल भन्दा अन्य कुनै ठाउँमा राखेर हेरचाह गर्न सकिन्छ। तर शंकास्पदहरूको रेखदेख र स्याहार सुसारमा भने विशेष ध्यान पुर्याउन डब्लुएचओले निर्देशिकाहरू नै जारी गरेको छ। कोभिड-19 संक्रमणको लक्षण नदेखिएको अवस्थामा समेत एक व्यक्तिबाट अर्कोमा सर्ने भएकाले शंकास्पद व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्दा पालना गर्नुपर्ने सावधानी बारे पनि उत्तिकै ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले घरमै क्वारेन्टाइनमा बस्ने वा संक्रमणको साधारण लक्षण देखिएमा घरमै आइसोलेसन वार्ड व्यवस्था गर्ने सोच बनाएकाले विशेष ध्यान पुर्याउनुपर्छ। शंकास्पद व्यक्ति तथा परिवारका सदस्यहरूले स्वास्थ्यकर्मीहरूसँग निरन्तर सरसल्लाह लिइरहनु पर्ने हुन्छ। शंकास्पद व्यक्तिलाई राख्ने वरपरको वातावरण तथा व्यक्तिगत सरसफाई र सुरक्षाका पाटोमा सम्बन्धित परिवार पूर्ण रूपमा सचेत रहेको प्रमाणित स्वास्थ्यकर्मीहरूले गरेको खण्डमा मात्र बिरामीलाई घरमै आइसोलेसनमा राख्न सकिन्छ। यदि नेपालमा चीन, इटाली, बेलायत, स्पेन र अमेरिकामा जस्तै धेरै ठूलो संख्यामा संक्रमण फैलियो भने साधारण लक्षणका बिरामीहरू घरमै बसेर पनि उपचार गर्नुपर्ने अवस्था आउन सक्छ। डब्लुएचओले नै हलुका ज्वरो आएका, साधारण खोकी लाग्ने तथा घाँटी दुख्ने समस्या भएका बिरामीहरूले घरमै बसेर आफ्नो ख्याल गर्न सक्ने जानकारी दिएको छ। तर पहिलेदेखि नै मुटु, फोक्सो, मृगौला, श्वास प्रश्वास तथा शरीरको प्रतिरक्षा प्रणाली कमजोर हुने समस्या भएका बिरामीलाई भने घरमा क्वारेन्टाइन राख्न नहुने निर्देशन डब्लुएचओले दिएको छ। तसर्थ साधारण लक्षण भएका बिरामीहरूले घरमै बस्दा पनि पूर्ण रूपमा निको भएको प्रमाणित नभएसम्म स्वास्थ्यकर्मीहरूसँग बारम्बार सम्पर्कमा बसिरहनुपर्छ। शंकास्पद व्यक्तिलाई परिवारका अन्य सदस्यबाट अलग्गै राखेर कम्तीमा 1 मिटरको दूरी कायम गर्नु अनिवार्य मानिन्छ। शंकास्पद व्यक्तिलाई र घरका अन्य सदस्य बेग्ला बेग्लै कोठामा राखिनुपर्छ। शंकास्पद व्यक्तिलाई स्याहार सुसार गर्ने मानिसले उक्त व्यक्तिको नजिक जाँदा नाक तथा मुखलाई टम्म छोपिने गरी भरपर्दो मेडिकल तथा सर्जिकल मास्क अनिवार्य लगाउनुपर्छ। नधोइएको हातले बीचबीचमा मास्क छुन हुँदैन। डब्लुएचओले त शंकास्पद बिरामी तथा संक्रमित व्यक्तिको नजिक जाँदा पनि प्लास्टिकको एप्रोन लगाउन सल्लाह दिएको छ। मास्क फुकालेपछि शंकास्पद व्यक्तिले प्रयोग गरेको कुनै पनि सामान छुने बित्तिकै साबुन पानीले हात धुनुपर्छ।
यस अतिरिक्त भान्सामा काम गरिसकेपछि, शौचालय गएर आएपछि र अन्य काम गरिसकेपछि पटक पटक हात धुनुपर्छ। स्याहार सुसार गर्ने मानिसले पनि खोकी वा हाच्छिउँ लाग्ने बित्तिकै हात धोइहाल्नुपर्छ। धोएको हात सुकाउन एकपटक प्रयोग गरेपछि फाल्न मिल्ने कागज तथा रुमालको प्रयोग गर्नुपर्छ। भान्सा कोठा, शौचालय तथा शंकास्पद व्यक्तिहरू राखिएको कोठामा झ्यालबाट हावा ओहोर दोहोर राम्रोसँग हुनुपर्छ। सकेसम्म एकजनाले मात्र शंकास्पद व्यक्तिको हेरविचार गर्नुपर्छ र उसको पनि स्वास्थ्य राम्रो हुनुपर्छ। शंकास्पद व्यक्तिले नाक तथा मुखमा लगेर प्रयोग गरेका रुमाल, तौलिया जस्ता सामग्रीको सही तरिकाले व्यवस्थापन गर्नुपर्छ। एकपटक प्रयोग गरिएको मास्क तथा हाते पन्जा दोहोर्याएर प्रयोग गर्न हुँदैन। लक्षण नदेखेकै अवस्थामा शंकास्पद व्यक्तिको मुख तथा नाकबाट निस्कन सक्ने र्याल, खकार, थुक तथा हाच्छिउँ गर्दा आएको छिटासँग मात्र नभई उसको दिशा पिसाबबाट पनि सतर्क रहनु पर्दछ। यस कार्यमा लगाएको हाते पन्जाको प्रयोग उपरान्तको व्यवस्थापनमा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। शंकास्पद व्यक्तिले प्रयोग गरेको दाँत माझ्ने ब्रस, सुत्ने ओछ्यानदेखि उसले खाना खाएका थालहरूलाई समेत स्याहार सुसार गर्ने मानिसले प्रत्यक्ष छुनु हुँदैन। आफूलाई पूर्ण रूपमा रोग नभएको ग्यारेन्टी नभएसम्म पनि शंकास्पद व्यक्तिले घर छोड्नु हुँदैन। डब्लुएचओका अनुसार कोभिड-19 रोग लागिकन निको भइसकेका बिरामीहरू 2 साता आइसोलेसनमा बस्नुपर्छ। साथै अर्को 2 सातासम्म नै संक्रमितलाई उपचार गर्न खटिएका स्वास्थ्यकर्मीले पनि उच्च सतर्कता अपनाउनुपर्छ। नेपालमा एकपछि अर्को गर्दै शंकास्पद बिरामीको संख्या तथा संक्रमितको संख्या पनि बढ्दै गएको छ। त्यस्तै विदेशबाट आएका हजारौं मानिसहरू स्वास्थ्य देखिए पनि तिनलाई संक्रमण हुन सक्छ भन्ने शंकाको दृष्टि राख्नै पर्छ, घृणा भने गरिनुहुन्न। यो भाइरस अन्य मुलुकबाट आउने भएकाले विशेष गरी बाहिरबाट आएकाहरू उनीहरूको सम्पर्कमा आएकाले बढी सावधानी अपनाउनु पर्छ र ती सबैले घरमै क्वारेन्टाइनमा बसेर डब्लुएचओको निर्देशिका मात्र पालना गर्ने हो भने पनि धेरै हदसम्म हामीले कोरोनालाई हराउन सक्छौं। यसबारे तपाईको प्रतिक्रिया के छ? कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।